यहाँहरू सबैलाई हार्दिक स्वागत छ। मानिसलाई त ग्रह लाग्थ्यो लाग्थ्यो, ग्रहणलाई पनि ग्रहण लाग्दैछ यस वर्ष। विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको 19 गते मङ्गलबारको दिनमा खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। त्यसैले नेपालबाट प्रष्ट यो देख्न सकिन्छ। नेपालमै लाग्ने ग्रह हो र विदेशका अन्य देशहरूमा पनि यो ग्रहण लाग्दैछ। त्यसैले यो ग्रहण लाग्दाखेरि हाम्रो मानव जीवनमा प्रत्यक्ष असरहरू पार्ने भएको हुनाले यो ग्रहणको दोषहरूबाट बच्नको लागि हामीले के के गर्ने, कुन कुन राशिहरूको लागि शुभ रहेको छ, कुन कुन राशिहरूको लागि अशुभ रहेको छ र नेपालमा कति बजेर कति मिनेटमा यो ग्रहण लाग्छ र ग्रहणको समयमा बालकदेखि वृद्ध र सबै युवा युवतीहरूले के गर्ने के नगर्ने, खाना खाने कि नखाने, बाहिर निस्किने कि ननिस्किने, के कामहरू गर्दा शुभ र राम्रो हुन्छ, यी विविध विषयवस्तुमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। त्योभन्दा पहिले ग्रहण लाग्ने दिनको बारेमा चर्चा गरौँ। विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको 19 गते मङ्गलबारको दिनमा ग्रहण लाग्दैछ र फाल्गुन शुक्ल पक्ष पूर्णिमा तिथिको दिनमा यो ग्रहण लाग्ने हो। र यस दिनमा विशेष गरेर तराईमा होली खेल्ने पर्वको विशेष दिन पनि परिरहेको छ। यो चन्द्रग्रहण भन्न बित्तिकै पूर्णिमाको दिनमा लाग्ने गर्छ र सूर्यग्रहण औँसीको दिनमा लाग्छ। त्यसैले पूर्णिमाकै दिनमा जुन खालको चन्द्रमामा ग्रहण लाग्दैछ, यो ग्रहण लाग्दाखेरि विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको 19 गते मङ्गलबारको दिनमा साँझको समय 6 बजेर 3 मिनेटमा ग्रहणको सुरुवात रहनेछ र त्यसैगरी साँझकै समय 7 बजेर 2 मिनेटमा ग्रहणको समाप्ति हुन्छ र मोक्ष हुन्छ। करिब 1 घन्टाको यो ग्रहणको अवधि रहन्छ। नेपालबाट प्रष्ट रूपमा यो ग्रहणलाई हेर्न सकिन्छ। त्यसैले कुन कुन राशि हुने व्यक्तिहरूको लागि शुभ छ, कुन राशिलाई अशुभ छ, म एकैछिनमा बताउँछु। त्योभन्दा पहिले हामीले यो ग्रहण लाग्दा के के गर्न हुन्छ, के गर्न हुँदैन, यो विषयमा हामी जानकारी दिन्छौँ। र यो ग्रहणको दिन विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको 19 गते मङ्गलबारको दिनमा तपाई बिहानको समय 9 बजेर 3 मिनेटबाट यो ग्रहण अवधि रहँदासम्म बालक, वृद्ध, बिरामी र आतुर बाहेक अन्य व्यक्तिहरूलाई भोजन निषेध गरिएको छ। ग्रहणको समयमा भोजन गर्नु स्वास्थ्यको लागि हानिकारक हुन्छ भनेर वैज्ञानिकहरू पनि भन्नुहुन्छ र धार्मिक दृष्टिकोणले पनि हानिकारक मानिएको हुन्छ, किनभने ग्रहणको नकारात्मक प्रभावहरू हामीले खानेकुराहरूमा परिरहेको हुन्छ, त्यसैले हामीलाई नकारात्मक प्रभावहरू पार्ने हुन्छ। त्यसैले तपाई 19 गतेको दिनमा यदि सक्नुहुन्छ, तपाई बिरामी हुनुहुन्न, बालक हुनुहुन्न, आतुर हुनुहुन्न र वृद्ध हुनुहुन्न भने तपाई बिहानको समय 9 बजेर 3 मिनेटबाट यो ग्रहण नसिद्धिँदासम्म भोजन नगर्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र यदि भोजन गर्नै पर्ने बाध्यता भयो भने साँझको समय 6 बजेर 3 मिनेटबाट 7 बजेर 2 मिनेटमा सकभर गर्दै नगर्नुहोस्, अघि पछि तपाईँले चाहिँ केही हदसम्म भोजन गर्न सक्नुहोला। र विशेष गरेर ग्रहण लागेको समयमा चाहिँ उस्तै परे दिसा पिसाब पनि नगर्दा राम्रो। 1 घन्टालाई हामीले दिसा पिसाबहरू रोक्न सक्छौँ यदि इमर्जेन्सी परेन भने। त्यसैले बेलुका 6 बजेर 3 मिनेटबाट 9 बजे 7 बजेर 2 मिनेट यो 1 घन्टाको बिचमा हामी आनन्दले चुपचाप रहनु, ध्यानमा बस्नु शुभ र राम्रो मानिन्छ। र यो ग्रहणको समयमा हामीले मन्त्रहरू जपहरू गर्न सकिन्छ। गायत्री मन्त्रहरू भए, गुरु दीक्षा मन्त्रहरू भए, विभिन्न किसिमका ग्रहको मन्त्रहरू, चन्द्रमा ग्रहको मन्त्रहरू जप गर्न सकिन्छ। भजन कीर्तनहरू तपाईँले गर्न सकिन्छ र तान्त्रिक मन्त्रहरू सिद्धि गर्न सकिन्छ। ध्यानमा बस्न सकिन्छ। खोला नदी नालामा स्नान गर्ने, ग्रहणको समयमा ग्रहण सिद्धिसकेपछि पनि स्नान गर्ने, यी कामहरू तपाईँले गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। तपाईँ गर्भवती हुनुहुन्छ, ग्रहणको समयमा बाहिर ननिस्किनुहोला। गर्भवती महिलाहरूलाई विशेष असर गर्नेवाला हुन्छ, बच्चामा असर गर्छ। त्यसै गरी तपाईँहरू चाहिँ नयाँ धेरै लगानी लगाउँदै हुनुहुन्छ, यो समयमा धेरै लगानी लगाउने कामहरू नगर्नुहोला र ठुलो महत्त्वपूर्ण कहिल्यै पनि नगरिएको कामहरू यो समयमा थालनी नगर्दा राम्रो हुन्छ। यदि यात्रा नगर्दा पनि हुन्छ भने ठुलो लामो यात्राहरू सकभर यो दिनमा नगर्दा राम्रो हुन सक्ने अवस्था रहनेछ। र त्यसै गरी हामीले कुनै मेसिन औजारहरू, हात हतियारहरू यो ग्रहणको समयमा चलाउनु हुँदैन, त्यो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। र शारीरिक सम्बन्ध जस्ता चिजहरू पनि यो समयमा गर्नु हुँदैन, विशेष ख्याल गर्नुपर्ने हुन्छ। र भोजन चिजहरू, खानेकुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ। र दिसा पिसाब गर्दा पनि सतर्क र सावधानी भएर अगाडि बढ्नुहोला। र यसरी तपाईँले चाहिँ सावधानी अपनाउनु पर्ने हुन्छ। र तपाईँलाई हामी के भन्छौँ भन्दाखेरि यो ग्रहण विक्रम सम्वत 2082 साल फागुन महिनाको 19 गते मङ्गलबार लाग्छ। साँझको समय 6 बजेर 3 मिनटबाट साँझकै समय 7 बजेर 2 मिनटसम्म रहन्छ र विशेष गरेर यो ग्रहण लाग्दै गर्दा मेष राशिको लागि राम्रो मानिएको छैन। मेष राशिलाई चिन्ता बढ्ने, नराम्रो भनिएको छ। वृष राशिको लागि खर्च बढ्ने, व्यय हुने भनिएको छ। मिथुन राशिको लागि चाहिँ श्री प्राप्ति राम्रो हुने भनेको छ। कर्कट राशिको लागि क्षति देखिएको छ। सिंह राशिको लागि घात हुन सक्ने अवस्था देखिएको छ। कन्या राशिको लागि व्यय हुने, अनावश्यक खर्च बढ्ने देखिन्छ। तुला राशिको लागि लाभ देखिएको छ। त्यसैगरी वृश्चिक राशिको लागि सुखम भनिएको छ र त्यसैगरी यहाँहरू धनु राशि हुनेहरूको लागि माननाश भनिएको छ र त्यसैगरी मकर राशिको लागि कष्टम भनिएको छ र कुम्भ राशिको लागि स्त्री पीडा, श्रीमान पीडा, दाम्पत्य जीवनमा पीडा रहन सक्ने भयो र मीन राशिको लागि सौख्यम भनिएको छ। त्यसैले राम्रो भनिएको राशिहरूले ग्रहण हेर्न सक्नुहुन्छ, अन्य राशिहरूले नहेर्नुहोला र हेर्नको लागि पनि टेलिस्कोपको प्रयोग गरेर विशेष खालको लेन्स भएको चस्माहरूको प्रयोग गरेर मात्र हेर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुनेछ। आज हामी तपाईँको माझमा ग्रहणको बारेमा चर्चा गरिरहेका छौँ र विशेष गरेर यो चन्द्रग्रहण नेपाल लगायत विभिन्न देशहरूबाट हेर्न सकिन्छ, देख्न सकिन्छ र विशेष तपाईँले आफ्नो ठाउँ परिवेश अनुसार ग्रहणहरू बाँड्नुहोला। त्यसरी अगाडि बढ्न यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। थप जानकारी, थप विषयवस्तु हामी अन्य भिडियोहरूबाट पनि थप दिनेछौँ। निरन्तर रूपमा हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। यहाँहरू सबैले हामीलाई हेरिदिनु भयो, जति सक्दो यो भिडियोहरू सबै सामु सेयर गरिदिनु होला र पुर्याइदिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला र आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाईँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय ज्योतिषम।